सन् 2017मा नेपाली बजारमा एउटा न्यू इनर्जी भेहिकल ब्रान्डले इन्ट्री गर्यो, त्यो थियो BYD। BYDले नेपाली बजारमा जब इन्ट्री गर्यो त्यसको केही समयपछि नै राष्ट्रपतिको कारगेटदेखि योजना आयोगको प्राङ्गणसम्म आफ्नो गाडी पठाउन सफल भयो। त्यसैको सफलतालाई 2020मा आएको BYDको अल न्यू E6ले अर्को लेभलमा लिएर गयो। त्यसपछि BYDको डल्फिन हुँदै सिगलसम्मका गाडीहरू नेपाली बजारमा आइसकेको छ। त्यही दौरानमा कम्पनीले नेपाली बजारमा ल्याएको एउटा प्रिमियम क्रसओभर SUV लिएर आज म तपाईँहरूका माझ उपस्थित भएको छु। नमस्कार, म सागर गजुरेल तपाईँहरूलाई मेरो अटोको अल न्यू एपिसोडमा हार्दिक स्वागत गर्दछु। आज मसँग छ BYDको सिलायन। यो कम्पनीको ओसियन सिरिज अन्तर्गतको मोडल हो। इन्टरनेसनल मार्केटमा यसले राम्रै धमाल मचाइरहेको छ र नेपाली बजारमा पनि प्रवेश गरेको छोटो समयमै यसलाई किन्न र आफ्नो ग्यारेजमा सजाउन चाहनेहरू बढ्न थालिसकेका छन्। हो, आज म यही गाडीको टेस्ट ड्राइभ गरेर तपाईँहरूको माझमा यसको अनुभव सेयर गर्न गइरहेको छु।